साताव्यापी भ्रमणका लागि प्रधानमन्त्री दाहाल आज राति चीन जाँदै भ्रमण पूर्व पूर्व प्रधानमन्त्री सहित विज्ञहरूसँग छलफल गर्दै। स्थानीय तह निर्वाचनबारे धारणा बनाउन प्रमुख दल सक्रिय, माओवादी केन्द्रको बैठक जारी, एमालेको बस्दै। लन्डनमा भएको आतंकवादी आक्रमणमा नेपालीहरू सुरक्षित रहेको दूतावासको भनाई, आक्रमणको चौतर्फी विरोध। र विदाई खेलमा लुकास पोडोल्स्कीले निर्णायक गोल गरेपछि मैत्रीपूर्ण फुटबलमा जर्मनीद्वारा इङ्ल्यान्ड पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा लक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
प्रधानमन्त्री पुष्पकमल दाहाल साताव्यापी चीन भ्रमणका लागि आज ग्वान्जाओ प्रस्थान गर्दै हुनुहुन्छ। हाइनान प्रान्तमा हुने बोआओ सम्मेलनमा सहभागी हुन चीन जान लाग्नुभएका प्रधानमन्त्री दाहालले पर्सि शनिबार सम्मेलनलाई सम्बोधन गर्नुहुनेछ। चीन भ्रमणका क्रममा राष्ट्रपति सी जिनपिङ लगायत चिनिया उच्च नेतासँग भेटवार्ता तय भए पनि भ्रमणका क्रममा कुनै सन्धि सम्झौता नहुने परराष्ट्र मन्त्रालयले स्पष्ट पारेको छ। राष्ट्रपति सी सँग सोमबार बेजिङमा हुने 15 मिनेट लामो भेटमा दाहालले द्विपक्षीय सम्बन्धका साथै यसअघि नेपाल र चीनबीच भएका विभिन्न सहमति सम्झौता कार्यान्वयनबारे छलफल गर्नुहुनेछ। चिनिया प्रधानमन्त्री र विदेश मन्त्री भने विदेश भ्रमणमा रहेकाले भेट नहुने परराष्ट्र मन्त्री प्रकाश शरण महतले जानकारी दिनुभयो। प्रधानमन्त्री दाहालको भ्रमण टोलीमा पत्नी सीता, परराष्ट्र मन्त्री महत, परराष्ट्र सचिव शंकरदास बैरागी तथा अन्य सरकारी प्रतिनिधि सहभागी हुनेछन्। दाहाल नेतृत्वको भ्रमण टोली राति 11 बजे चीनतर्फ प्रस्थान गर्नेछ। यसैबीच चीन भ्रमणमा जानु अघि प्रधानमन्त्री दाहालले पूर्व प्रधानमन्त्री, पूर्व अर्थमन्त्री, पूर्व परराष्ट्र मन्त्री, पूर्व राजदूत र विज्ञसँग परामर्श गर्दै हुनुहुन्छ। भ्रमणमा निस्कन अघि दाहालले नेपालले उठाउने मुद्दा र चासोका विषयमा छलफल गर्न लाग्नु भएको हो। राजधानीको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा अहिले केही बेरपछि हुने छलफलमा नेपाल चीन सम्बन्धबारे परामर्श गर्नुहुने उहाँको निजी सचिवालयले जनाएको छ। प्रधानमन्त्री दाहालले आजै अपराह्न संयुक्त राष्ट्रसंघका उपमहासचिव ज्ञानचन्द्र आचार्यसँग पनि परामर्श गर्दै हुनुहुन्छ। चीन भ्रमणको तयारीबारे प्रधानमन्त्री दाहालले आजै काठमाडौँ आइपुग्ने चिनिया रक्षा मन्त्रीसँग पनि छलफल गर्नुहुनेछ।
चिनिया रक्षा मन्त्री च्वाङ वन छुन आज नेपाल भ्रमणमा आउँदै हुनुहुन्छ। रक्षा मन्त्री बालकृष्ण खाँडको निमन्त्रणमा उहाँ नेपाल भ्रमणमा आउन लाग्नु भएको हो। दिउँसो 12:45 बजे नेपाल आइपुग्ने वान छुनले 3 बजे प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेटवार्ता गर्नुहुने रक्षा मन्त्रालयले जनाएको छ। भ्रमणका क्रममा उहाँले राष्ट्रपति विद्यादेवी भण्डारी, उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधि, रक्षा मन्त्री बालकृष्ण खाँड, प्रधान सेनापति राजेन्द्र छेत्री लगायतसँग चीन र नेपाल बीचको रक्षा सहकार्य लगायत अन्य आपसी सहकार्यका विषयमा छलफल गर्नुहुने रक्षा मन्त्रालयका प्रवक्ता उत्तम प्रसाद नागिलाले जानकारी दिनुभयो। यसका साथै नेपाल र चीनबीच केही महत्त्वपूर्ण विषयमा समेत सम्झौता हुन सक्ने रक्षा मन्त्रालय स्रोतले जनाएको छ।
सत्ता नेतृत्वकर्ता नेकपा माओवादी केन्द्रको संसदीय दलको बैठक अहिले बसिरहेको छ। सरकार गठन भएपछि गत मंगलबार पहिलो पटक बसेको संसदीय दलको बैठकमा प्रदेश संयोजकले धारणा राखेपछि बैठक आजसम्मका लागि स्थगित भएको थियो। सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा जारी बैठकमा प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष पुष्पकमल दाहालले छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिनुहुनेछ। बैठकमा प्रधानमन्त्री दाहालले आजबाट गर्ने चीन भ्रमणको एजेन्डाबारे समेत छलफल भइरहेको एक सांसदले जानकारी दिए। आगामी वैशाख 31 गते हुने स्थानीय तह निर्वाचनको तयारी स्वरूप बैठक बोलाइए पनि प्रधानमन्त्री दाहाल एक साता लामो भ्रमणका लागि चीन भ्रमणमा जानुहुने भएपछि सोबारे आवश्यक निर्णय भने प्रधानमन्त्री फर्केपछि मात्र हुने एक नेताले जानकारी दिए। गत मंगलबार बसेको बैठकले स्थानीय निर्वाचनमा मधेसी मोर्चाको सहभागिताका लागि सीमाङ्कन हेरफेरलाई थाती राख्दै संशोधन प्रस्ताव अघि बढाउने निर्णय गरेको थियो।
कार्यवाहक प्रधानमन्त्री कसलाई दिने भन्ने विषयमा सहमति हुन नसकेपछि मन्त्री परिषद बैठक अन्यलमा परेको छ। मुलुकका कार्यकारी प्रधानमन्त्रीको विदेश भ्रमण पूर्व कार्यतालिका तय गर्न बैठक बस्नुपर्ने भएपछि उपप्रधानमन्त्री द्वय विमलेन्द्र निधि र कमल थापाले दोस्रो वरीयतामाथि दावी गरेपछि बैठक नै अनिश्चित बनेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल चीनको एक साता लामो भ्रमणका लागि आज चीन जाने भए पनि कार्यवाहकको जिम्मेवारी कसलाई दिने भन्ने निर्णय गर्नुभएको छैन। सोही विवादका कारण हिजो बिहानका लागि बोलाइएको बैठक साँझ सारिएको भए पनि बस्न सकेन। प्रधानमन्त्रीको कार्यतालिका भ्रमण टोलीबारे हिजो दिउँसो परराष्ट्र मन्त्रालयले पत्रकार सम्मेलन गरी जानकारी दिएको थियो। गत साउनमा सरकार गठन भएको दिन दोस्रो वरीयतासहित मन्त्रीमण्डलमा सहभागी भएका गृहमन्त्री निधिले आफ्नो दाबी कायमै राख्नु भएको छ। एक साता अघि मात्रै सरकारमा गएका राप्रपा अध्यक्ष कमल थापाले समेत निधि अघि आफू दोस्रो वरीयतासहित उपप्रधानमन्त्री सहित मन्त्रीमण्डलमा सहभागी भएको बताउँदै आउनुभएको छ।
विवादका बीच प्रधानमन्त्री दाहाल कसैलाई कार्यवाहकको जिम्मेवारी नदिई चीन भ्रमणमा निस्कने तयारी गर्नुभएको बालुवाटार स्रोतले जनाएको छ।
बेलायतको लन्डनमा भएको आतंकवादी आक्रमणमा नेपालीहरू सुरक्षित रहेको नेपाली दूतावासले जनाएको छ। लन्डनको वेस्टमिनिस्टरमा स्थानीय समयअनुसार हिजो दिउँसो भएको आक्रमणमा एक प्रहरी अधिकृत सहित 5 जनाको मृत्यु भएको थियो। बेलायती संसद भवन नजिक भएको सो आक्रमणमा पैदल हिँडिरहेका कम्तीमा 40 घाइते भएका छन्, जसमध्ये 12को अवस्था गम्भीर रहेको बेलायती सञ्चार माध्यमले जनाएका छन्। आक्रमणमा हालसम्म कोही नेपाली परेको खबर नआएको लन्डन स्थित नेपाली दूतावासका उपनियोग प्रमुख शरदराज आरणले जनाए। दूतावासले यात्राका क्रममा सतर्कता अपनाउन त्यहाँ रहेका नेपालीलाई आग्रह समेत गरेको छ। आरणले बेलायत सरकारबाट हालसम्म सुरक्षा संवेदनशीलताबारे अलर्ट नआएको जानकारी दिनुभयो। लन्डन प्रहरीले आक्रमण इस्लामिक उग्रवादीसँग सम्बन्धित रहेको जनाउँदै आक्रमणकारीको पहिचान भइसकेको बताए पनि विस्तृत विवरण भने दिएको छैन। प्रहरीले घटनालाई आतंकवादी आक्रमण भन्दै थप अनुसन्धान भइरहेको बताएको छ। बीबीसीका अनुसार पर्यटकहरूले खचाखच भरिने वेस्टमिनिस्टर पुलको पेटीमा हिँडिरहेका पैदल यात्रुमाथि अन्धाधुन्द कार कुदाएर एक संदिग्ध आतंककारीले कार रोलिङमा ठोक्काएको थियो। पछि सो आक्रमणकारीले संसद भवनको सुरक्षा दिइरहेका प्रहरीलाई धारिलो चक्कु प्रहार गरेको समाचारमा जनाइएको छ। आक्रमणकारी प्रहरी कारबाहीमा मारिएका छन्। घटनापछि करिब 1000 जनालाई सुरक्षित स्थान वेस्टमिनिस्टर आबीमा लगिएको थियो। हाउस अफ कमन्समा संसद चलिरहेका बेला सो घटना भएपछि सांसदहरू समेत 4 घण्टा भित्रै थुनिएका थिए। सरकारको आपतकालीन बैठकपछि बेलायती प्रधानमन्त्री टेरेजा मेले भावुक मुद्रामा घटनाको भर्त्सना गर्दै लन्डनको आतंककारी घटनाबाट बेलायती मूल्य मान्यता परास्त हुन नसक्ने बताउनु भएको थियो।
मोरङको भैरवन 9 काने पोखरीमा हिजो साँझ यात्रु बस र मोटरसाइकल ठोक्किँदा भएको दुर्घटनामा परी मृत्यु भएका चारैजनाको शनाखत भएको छ। इलाका प्रहरी कार्यालय पथरीका अनुसार मृत्यु भएकामा मोरङ लेटाङ 3 का 18 वर्षीय देवेन्द्र लिम्बू र 20 वर्षीय तिलक लिम्बू, रूपन्देही बुटवलका 78 वर्षीय पुरुषोत्तम सुवेदी र 68 वर्षीय टीका सुवेदी रहेका छन्। झापाको काकडभिट्टाबाट बुटवल जाँदै गरेको ना 5 क 5387 नम्बरको बस र विपरीत दिशामा रहेको मोटरसाइकल ठोक्किँदा भएको दुर्घटनामा घाइते भएका 21 जनाको न्युरो अस्पताल विराटनगरमा उपचार भइरहेको सहकर्मी अर्जुन राजवंशीले जनाएका छन्। यस्तै गराती नै मोरङको बैरबन 9 काने पोखरीमै मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु हुनुका साथै अर्का एकजना गम्भीर घाइते भएका छन्। दुर्घटनामा परी मोटरसाइकल चालकको मृत्यु भएको छ भने पछाडि सवार गम्भीर घाइते भएका छन्। उनको विराट नर्सिङ होम विराटनगरमा उपचार भइरहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बेलायतको लन्डनमा भएको घटनाको चौतर्फी विरोध भइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। आतंकवादी आक्रमणको भर्त्सना गर्दै विश्वभरका नेताहरूले बेलायतसँग ऐक्यबद्धता जनाएका छन्। फ्रान्सका राष्ट्रपति फ्रान्सुवा ओलादले बेलायती जनताको पीडा फ्रान्सले महसुस गर्न सक्ने भन्दै आफ्नो सम्पूर्ण साथ र समर्थन रहने बताउनु भएको छ। यस्तै जर्मन चान्सलर एङ्गेला मर्केलले घटनाप्रति समवेदना प्रकट गर्दै ऐक्यबद्धता जनाउनु भएको छ। दुवै मुलुकले उस्तै प्रकृतिको घटना बेहोरिसकेकाले आफूहरूले बेलायती जनताको भावना महसुस गर्न सक्ने जनाएका छन्। गत वर्षको जुलाईमा फ्रान्सको निसमा अन्धाधुन्द लरी चलाउँदा 84 जनाको मृत्यु भएको थियो भने लरी आक्रमणबाट गत डिसेम्बरमा जर्मनको बर्लिनमा 12 जनाको मृत्यु भएको थियो। यस्तै अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले समेत आक्रमणको निन्दा गर्नुभएको छ। बेलायती प्रधानमन्त्री टेरेजा मेले आक्रमणको निन्दा गर्दै घटनाको समय बेलायती सुरक्षाकर्मीले देखाएको वीरताको प्रशंसा गर्दै मृतकप्रति समवेदना र सहयोगको प्रतिबद्धता जनाउनु भएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। विदाई खेलमा लुकास पोडोल्स्कीले निर्णायक गोल गरेपछि मैत्रीपूर्ण फुटबलमा जर्मनीले इङ्ल्यान्डलाई 1-0 हराएको छ। अन्तर्राष्ट्रिय खेल जीवनबाट सन्यासको घोषणा गरेका पोडोल्स्कीले खेलको 69औं मिनटमा विजयी गोल गरे। विश्वकप छनौटको तयारीका क्रममा ग्यारेथ साउथगेटले टोली सम्हाले यता इङ्ल्यान्डले पहिलो पराजय बेहोरेको हो। सन् 2014को विश्वकप विजेता टोलीका महत्त्वपूर्ण सदस्य पोडोल्स्कीले 130 खेलबाट जर्मनीका लागि 49 गोल गरेका थिए। खेल सकिएपछि जर्मनी तथा इङ्ल्यान्ड खेलाडीले समेत पोडोल्स्कीलाई मैत्रीपूर्ण मैदानमै भावपूर्ण विदाई गरेका थिए भने दर्शकले समेत उठेर सम्मान व्यक्त गरेका थिए। जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। साताव्यापी भ्रमणका लागि प्रधानमन्त्री दाहाल आज राति चीन जाँदै भ्रमण पूर्व पूर्व प्रधानमन्त्री सहित विज्ञहरूसँग छलफल गर्दै।
स्थानीय तह निर्वाचनबारे धारणा बनाउन प्रमुख दल सक्रिय, माओवादी केन्द्रको बैठक जारी, एमालेको बस्दै। लन्डनमा भएको आतंकवादी आक्रमणमा नेपालीहरू सुरक्षित रहेको दूतावासको भनाई, आक्रमणको चौतर्फी विरोध। र विदाई खेलमा लुकास पोडोल्स्कीले निर्णायक गोल गरेपछि मैत्रीपूर्ण फुटबलमा जर्मनीद्वारा इङ्ल्यान्ड पराजित। हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी लक्ष्मी र म अनिल बिदा माग्छौँ। नमस्कार।